वर्षेनी रासायनिक मलको अभाव झेल्दै आएका किसान यो वर्ष पनि मल अभाव झेल्ने बाध्य बनेका छन्। हरेक वर्ष मल अभाव हुन नदिने सरकारी घोषणा कागजमा मात्र सीमित हुने गरेको छ। यस वर्ष आवश्यकता अनुसार मल खरिद नगरेका कारण देशभर नै अभाव चुलिएको छ। सरकारले केही दिनअघि ल्याएको बजेटमा कृषि उत्पादनको वृद्धिलाई जोड दिएको छ भने आयात भारी मात्रामा कटौती गर्ने लक्ष्य राखेको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य बढिरहेको अवस्थामा सरकारले सोही अनुसार अनुदान रकममा वृद्धि गर्नुपर्ने, यो आवमा सरकारले अनुदानमा समेत कटौती गरेका कारण आगामी वर्ष पनि रासायनिक मलको अभाव थप बढेर जाने स्पष्ट छ। सरकारले कृषि उत्पादन बढाएर आयात निरुत्साहित गर्ने नीति ल्याएको छ, तर बाली लाने ल्याउने समयमै मल अभाव भएपछि उत्पादन बढ्ला भन्नु आफैमा अनौठो छ। मल अभाव हुन नदिन G2G model अनुमान भारतबाट मल आयातको सम्झौता गरेको सरकारले अझै ल्याउन सकेको छैन। कृषकहरूलाई समयमै रासायनिक मल उपलब्ध हुनेमा सरकारी अधिकारीहरू समेत ढुक्क देखिएका छैनन्। रासायनिक मलको अभावले गर्दा कृषकहरू निकै मारमा परेका छन्। विभिन्न नेताहरूले पनि रासायनिक मल अभावको बारेमा सरकार समक्ष समस्याहरू पोखिरहेका छन्, तर सरकार भने मौन छ।
किसानको लागि तर बिउ छैन, मल छैन। सभामुखज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन्।
कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले रासायनिक मलको समस्या चाँडै समाधान हुने बताएका छन्। उनले हाल ग्लोबल टेन्डर मल ल्याएर बिक्री वितरण भइरहेको र थप 50,000 मेट्रिक टन डिएपी मल आउने क्रममा रहेको जानकारी दिए। उनले भारतसँग भएको G2G सम्झौतामा मल आएपछि यो आर्थिक वर्षका लागि समस्या नहुने बताए। उनले भारतीय राजदूतसँग कुराकानी गरेको बताउँदै मल ल्याउन तत्कालै पहल गर्ने प्रतिबद्धता व्यक्त भएको बताए। नेपालबाट सबै प्रक्रिया पूरा भइसकेको र भारतबाट मल आउन मात्र बाँकी रहेको दावी गर्दै उनले साउनभित्रै नेपालमा मल आइपुग्ने बताएका छन्। सरकारले युरिया मलको विकल्प दिन नसकेको अवस्थामा भारतमा झण्डै 2 वर्षदेखि प्रयोगमा आएको लिक्विड मल नेपाल भित्रिएको छ। न्यानो लिक्विड मल सस्तो र प्रयोग गर्ने विधि पनि सजिलो भएको उद्यमी व्यवसायी राकेश सुराना बताउँछन्।
यो मललाई 500 मिलिलिटर मल, एक बोतल मललाई 200 लिटर पानीमा पर एमएल 4 एमएललाई 1 लिटर पानीमा मिक्स गरेर जब रोपाई भइसकेको 20 देखि 25 दिनपछि पहिलो स्प्रे गर्ने हो र फुल आउनुभन्दा अगाडि दोस्रो स्प्रे गर्दाखेरि यसले प्लान्टलाई चाहिने, बिरुवालाई चाहिने सफिसियन्ट नाइट्रोजन यसले प्रोभाइड गर्छ र यसले माटोलाई पनि र प्रदूषणलाई पनि अलिकति धेरै ठुलोमा मात्रामा कन्ट्रोल गर्छ। यो गैँडा मल जहिले पनि थर्ड कन्ट्रीहरूमा यो पेट्रोलियम प्रोडक्टहरूको प्राइसिङबाट इफेक्टेड हुन्छ र गभर्मेन्टले सब्सिडाइज पनि गर्नुपर्ने अवस्था भइरहेको छ गैँडा मलमा र टाइममा ल्याउने अवस्था पनि छैन। त अहिले यो इफ्को कम्पनीले अन्तर्राष्ट्रिय जगतमा यसलाई प्याटेन्ट गरेर यो मल लन्च गरेको छ र नेपालका लागि हामी यसको नेपाल मल्टी ट्रेड सेन्टर हामी यसको व्यावसायिक साझेदार भएर नेपालमा यो मल लन्च गरिसकेका छौँ।
यो मलले एक बोतल बराबर एक बोराको काम गर्ने भन्दै फलफूलको बोट बिरुवामा पनि प्रयोग गर्न मिल्ने दावी गरिएको छ। उद्योगी सुरानाले धान रोपाई भइसकेको 25 देखि 30 दिनसम्म पहिलो स्प्रे र फूल आइसकेपछि दोस्रो स्प्रे गरेर प्रयोग गर्न सकिने बताए। उनले कृषकले युरिया मल नपाएको अवस्थामा यो मल विकल्पको रूपमा आएको बताए। लिक्विड मलको प्रयोगमा सरकारले साथ दिए किसानको समस्या सहजै समाधान हुने दावी गरे, तर मुलुकमा मल अभाव हुनुमा यही कारण मात्र पर्याप्त छैन। ठेकेदारले ढुवानीका लागि सस्तो दरमा सम्झौता गर्ने तर ढुवानी गर्दा भाग्ने तथा पन्छिने गरेका कारण समेत आपूर्तिमा समस्या हुने गरेको छ। यस्तो अवस्थामा सरकारले बढेको अन्तर्राष्ट्रिय बजार अनुसार रकम विनियोजन गरेर र ठेक्का प्रक्रियालाई व्यवस्थित र छरितो बनाएर समयमै मल आयात गर्नुपर्छ। अहिलेका लागि देशभित्र रहेको मौजातको उचित वितरणमा ध्यान दिएर अब चाहिने मल समयमै ल्याउन पहल गर्नुपर्छ। यता बजार आएको नयाँ मललाई पनि सरकारले ध्यान चासो दिन आवश्यक छ। मलको हाहाकार प्रत्येक वर्ष दोहोरिने नियति भइसकेकाले सरकारले पछि फरक फरक बहाना बनाउनुभन्दा यसको दीर्घकालीन समाधानका उपाय पहल्याउनुपर्छ। ABC reporter Pranisha Katwal, Kathmandu.